कागज सहित प्रमाण हुनु पर्यो रे।
त्यस्तो छ र हामीसँग?
त्यसलाई त्यो उसैको जुन अन्तर्वार्ता दिनेले पिट्दाखेरि त्यो किन 3 महिना बेपत्ता भयो? के बलात्कार गर्ने बेला कागज लेखिन्छ भाइ? म तपाईँसँग सोध्छु, तपाईँ मिडियाको मान्छे।
अघोरी बाबाकै विषयमा केही भन्न मन लाग्यो। अघोर साधना गरेको भनिएका र हरेक विषयमा बोल्ने, विज्ञानको विषयमा सोध्नुहोस्, कलाको विषयमा सोध्नुहोस्, अनि त्यसपछि राजनीतिको विषयमा सोध्नुहोस्, खेलकुदको विषयमा सोध्नुहोस्, अमेरिकाको विषयमा सोध्नुहोस्, युरोपको विषयमा सोध्नुहोस्, मङ्गल ग्रहको विषयमा सोध्नुहोस्, जे विषयमा सोध्नुहुन्छ फरर बाणभट्टीय शैलीमा एकदम धारा प्रवाह प्रवचन दिन सक्ने अघोरी बाबाको त्यो व्यक्तित्व भनेको त्यो त्रिकालदर्शी जस्तो देखिएर भविष्यवाणी गर्ने, अनि त्यसपछि स्पोन्टेनियस धेरै कुरा बोल्न सक्ने उहाँको त्यो व्यक्तित्वको हामी साधारण मनुवाले के प्रशंसा गर्न सकौँला? हजार जिब्रा भएका शेषनागले समेत।
अब हजुरले त्यस्तो भन्दाखेरि वास्तवमा ऊ एक्सनमै गयो अथवा भनौँ अहिले त साइबर क्राइमको कुरा होला, पुलिस प्रशासनको मलाई यस्तो आरोप लाग्यो, मेरो भनौँ न नैतिक चरित्रमाथि प्रश्न उठ्यो भनेर ऊ गयो भनेदेखि त प्रमाण चाहिएला नि त।
त्यो गयो भने हामीसँग प्रमाण भएर त भन्दैछु।
त्यतातिर त्यही त, त्यतातिर झमेला गर्ने कि अथवा।
केही गरी त्यो होइन, त्यो तातिएर जब गयो भने हामी पनि तातिएर जाउँला नि, कुन ठाउँमा जानुपर्ने हामीले कुन त्यसलाई खुद देखा मान्छे पनि छ।
भाइरल बाबाको विषयमा हामीले उठाएका विषयवस्तुको यहाँहरूले निकै खण्डन गर्नुभएको थियो र आज यहाँहरूको सल्लाह अनि सुझाव अनुसार आज हामी तिनै बाबाले जसलाई बलात्कार गरिएको भनिएको थियो उनै आमा कहाँ पुगेका थियौँ। झन्डै 40देखि 50वटा मिडिया र त्यहाँका प्रहरी साथीहरूको रोबरमा र त्यहाँका केही स्थानीय मानिसहरूको रोबरमा हामी जो आमा पीडित हुनुहुन्थ्यो उहाँकोमा गयौँ र आमाले प्रत्यक्ष रूपमा हामीहरू मार्फत मिडियामा नआउने, मिडियामा आउँदा आफ्नो बाइज्जत हुने र आफू बलात्कार परेको स्वीकार्नु भएको छ।
होइन, भएको चाहिँ के हो त्यो आउनु पऱ्यो क्या रियल रूपमा, किन हो यस्तो? भएको चाहिँ के हो त्यो आउनु पऱ्यो नि त।